आज तपाईलाई काठमाडौँमा जम्मा 5 लाख आनादेखि सुरुका जग्गाहरू है। हो, तपाईलाई विश्वास नलाग्ला काठमाडौँमा पनि 5 लाख आनाको जग्गा पाउँछ भनेर पाउनुहुन्छ। यही भिडियोमा तपाईलाई आजका बिक्रीमा रहेका थुप्रै जग्गाहरूको जानकारी दिँदैछु है त। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानल या घर जग्गा किनबेच सेवा भन्दा पनि हुन्छ, सबैमा तपाईँलाई स्वागत गर्न चाहे फेरि पनि है। आज तपाईँलाई यस्तो यस्तो जग्गा देखाउँदैछु कि तुरुन्तै किनेर घर बनाएर बस्न मिल्ने, लोनको समस्याले अप्ठ्यारै परेको हुँदा निकै मिलाएर दिने जग्गाहरू देखाउँदैछु यही भिडियोमा। यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई कतिमा जम्मा आनाको 5,50,000ले, त्यो पनि 3 आनाको टुक्रा लिन्छु भन्दा मिल्ने 60%सम्म सस्तो ब्याजदरमा लोनको सुविधा पाइ नै हाल्नुहुन्छ। बाटो टक्क 20 फुटे र 16 फुटे 100 रोपनीमा गर्न लागि प्लोटिङको जग्गा रहेको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। वरिपरि पार्टेसन भइसकेको छ भने अझै काम धमाधम हुँदैछ, पार्टेसन हुन बाँकी रहेको छ। ठुलो रुटको गाडी चल्ने हाइवेबाट सँगै गरिएको प्लोटिङ है। अब यो प्लोटिङमा कोही काम भइसकेको छ, कोही काम हुन बाँकी रहेको छ। बारीमा गरिएको यो प्लोटिङको टुक्राहरू रहेको छ। अब यो जग्गा लिँदै गर्दा फाइदा के? एक नम्बरमा सबैभन्दा सस्तो जम्मा आनाको 5,50,000ले। दुई नम्बरमा भनेको बत्तीको पोलदेखि खानेपानीको सुविधा टक्क ढलानदेखि सबै पाइ नै हाल्नुहुन्छ। अब तिन नम्बरमा भनेको है हाइटमा टक्क बसेको बारीमा गरिएको प्लोटिङको जग्गा। चार नम्बरमा भनेको तपाईँहरूले यो जग्गा केही व्यावहारिक हिसाबले होइन, रिसोर्ट होटेल बसिसकेपछि सानो हाउसिङको रूपमा हेर्नुहुन्छ भने त्यतिखेरको लागि पनि यो जग्गा एकदमै उपयुक्त पर्फेक्ट जग्गा रहेको छ है त। अब यो जग्गा लिँदै गर्दा 60%सम्म लोनको सुविधा रहेको छ। ती किनिसकेपछि फाइदा अवश्य नै पाइ नै हाल्नुहुन्छ तपाईँहरूले। यो जग्गा लिँदै गर्दा केही मुद्दा मामला लफडा त्यस्तो केही नभएको, तर तपाईँहरू यो लिनुभन्दा अगाडि एकचोटि यहाँको नगरपालिका वडा कार्यालयमा गएर बुझेर राम्रोसँग हेरेर लिन सक्नुहुनेछ है त। अब अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस्। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्लादेखि नजिकै धुलीखेलभन्दा अगाडिपट्टि टक्क भकुण्डे बेसी जाने बाटैमा बिपी राजमार्गको ठ्याक्कै साइडमा फुलबारीमा रहेको यो चिटिक्कको मिलेको जग्गा, नमोबुद्ध नगरपालिका वार्ड नम्बर 1 मा रहेको 100 रोपनीमा गरिएको प्लोटिङको जग्गा। यसमा तपाईँहरूले 3 आना, 3.5 आना, 4 आना, 5 आना माथि जति चाह्यो त्यति लिन सक्नुहुनेछ। यो जग्गा किनेर के गर्ने त? तपाईँहरूले घर बनाएर आनन्दले बस्छु भन्दा पनि मिल्यो। तपाईँहरू हाउसिङ गर्ने विचारमा हुनुहुन्छ भने यो जग्गा किनेर हाउसिङ बनाएर व्यापार बिजनेस पनि गर्न सक्नुहुन्छ। अर्को फाइदा भनेको होटेल रिसोर्ट चलाउने विचारमा हुनुहुन्छ, त्यसको लागि पनि उपयुक्त जग्गा है त। अर्को रेसिडेन्टल घर बनाएर आनन्दले हिमालको भ्यू हेर्दै बस्छु भन्दा पनि मिल्ने जग्गा, पानी बत्तीको प्रशस्त मात्रामा सुविधा रहेको ठाउँमा यति राम्रो जग्गा लिँदै गर्दा फाइदा के? एक नम्बरमा मूल्य एकदमै सस्तो, जम्मा आनाको 5,50,000। दुई नम्बरमा बाटो टक्क 16 फुटे र 20 फुटे, ढलान बाटो अगाडि, ढलान बाटो टच, तलपट्टि बिपी राजमार्ग टच भन्दा पनि हुन्छ। यति राम्रो जग्गा 100 रोपनीमा गरिएको जग्गा है। यहाँनिर 350वटा टुक्राहरू निस्किएको छ। 350वटा घरभन्दा यहाँनिर पुरै बजार बस्छ। त्यति बेला तपाईँलाई जम्मा आनाको 5,50,000ले कहाँ आउँछ र हजुर, माथि नै हाल्नुपर्छ। यस्तो राम्रो जग्गा लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस् है त, मौकाको फाइदा उठाइहाल्नुहोस्। साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र यसमा लिँदै गर्दा पैसा पुग्दैन भने 60%सम्म लोनको सुविधा पनि रहेको छ। अब ढिला नगर्नुहोस् है त, कन्ट्याक्ट गरिहाल्नुहोस्। हस् त, नमस्ते, धन्यवाद। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई यस्तो राम्रो 4 आना जग्गा देखाउँदैछु है। मूल्य एकदमै सस्तो, जम्मा 18 लाखले नै पाउनुहुन्छ आनाको, त्यो पनि भक्तपुरमै रहेको जग्गा धनीलाई 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ है। तपाईँलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। बिक्रीमा रहेको जग्गा यही नै हो, तपाईँलाई जस्ताको तस्तै जानकारी दिँदैछु। हेर्न सक्नुहुन्छ यस्तो धान खेत रहेको छ। यो पुरानो प्लोटिङ है, पुरानो प्लोटिङ, वरिपरि यो वाल लगाएर कम्पाउन्ड छुट्याइसक्नु भएको छ है।
पुरानो प्लोटिङको भएको हुँदा हेर्न सक्नुहुन्छ तपाईँले मजाले यो साइडमा मकै लगाउनु भएको छ भने यो हाम्रो बिक्रीमा रहेको जग्गामा धान लगाउनु भएको छ। भिर पाखो पहिरो जाने खोलाले बगाउने त्यस्तो केही नभएको, अगाडि पनि टक्क यो 16 फुटे सरर बाटो प्लोटिङकै बाटो रहेको छ भने पूर्व फेस गरेको यो जग्गा बिक्रीमा रहेको छ। अब यो जग्गाको वरिपरि हेर्न सक्नुहुन्छ तपाईँले चारैतिर यो पुरानै प्लोटिङको वाल लगाउनु भएको छ, ठुलो वाल हेर्न सक्नुहुन्छ तपाईँले, ढुङ्गाकै वाल, चारैतिर वालको दृश्य हेर्न सक्नुहुन्छ भने यो सिमाना पनि चिटिक्क छुट्याइसक्नु भएको छ है। आउने टक्क आफ्नो नाममा गर्ने नापेर होइन, एकदमै मिलाएर पाउनुहुन्छ यो जग्गा। अब अर्को कुरा भनेको यो जग्गा लिँदै गर्दा तपाईँलाई फाइदा अरानीको हाइवेदेखि पनि नजिकै भयो। अब तपाईँलाई थाहा नै होला धुलीखेलसम्म एकदमै ठुलो बाटो बन्दैछ होइन, त्यो अरानीको हाइवेदेखि पनि नजिकै एक नम्बरमा, दुई नम्बरमा भनेको साँगाको यो सबैभन्दा ठुलो मूर्तिदेखि पनि नजिकै, अर्को भनेको वडा नम्बर 10 को वडा कार्यालयको जस्ट अगाडिपट्टि भन्दा पनि हुन्छ है। अब यो जग्गा अहिले तपाईँले लगानी गरेर राख्नुभयो भने जम्मा आनाको 18 लाखले आउँदैछ है। अब यहाँ पछि वरिपरि घरै घर भरिसकेपछि तपाईँले आनाको 18 होइन 30 लाख हाल्नुपर्छ। अब अहिलेको अवस्थामा लगानी गरेर राख्नुहोस्, पछि फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्यो, घर बनाएर बस्छु भन्दा पनि मिल्यो। यो जग्गा लिन चाहनुहुन्छ भने अन्तिमसम्म हेर्नु होला, अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। आहा, अनि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वार्ड नम्बर 10 वडा कार्यालय 10 को ठ्याक्कै अगाडिपट्टि भन्दा पनि हुन्छ। चिटिक्क मिलेको 4 आना जग्गा टक्क अगाडि 16 फुटे बाटोमा रहेको, पूर्व फेस गरेको, बत्तीको पोल अगाडि रहेको यो जग्गा बिक्रीमा रहेको छ है। हेर्न सक्नुहुनेछ तपाईँलाई जस्ताको तस्तै सम्पूर्ण जानकारी दिँदैछु है त। अब यो अरानीको हाइवेदेखि पनि नजिकै पर्यो, यो साँगाको ठुलो शिवजीको मूर्तिदेखि पनि नजिकै पर्यो, जताबाट आउँदा पनि बिचमा एकदमै राम्रो जग्गा, एकदमै सस्तो मूल्यमा पाउँदै हुनुहुन्छ। धेरै छैन है, जम्मा आनाको 18 लाख मात्रै राख्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। आहा, काठमाडौँमा रहेको जग्गा जम्मा आनाको 5 लाखले, त्यो पनि 20 फुटे सरर बाटोमा। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि जग्गा धनीले एकदमै इमर्जेन्सी 15 दिनभित्रमा बिक्री गर्दै हुनुहुन्छ है। काठमाडौँको टक्क हाइटमा रहेको, यहाँदेखि हिमालको भ्यू, काठमाडौँ भक्तपुरको भ्यू मजाले हेर्न सकिने ठाउँमा, सर 20 फुटे बाटो रहेको ठाउँमा, यो जग्गा टुरिज्म एरिया भएको ठाउँ भन्दा पनि हुन्छ। तपाईँले यो रिसोर्ट चलाएर बस्छु भन्दा पनि मिल्ने एकदमै राम्रो जग्गा, लगानी गरेर राख्ने मिल्ने जग्गा बिक्रीमा रहेको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो हेर्न सक्नुहुन्छ आजको बिक्रीमा रहेको जग्गा जस्ताको तस्तै देखाउँदैछु है। यो टक्क यहाँदेखि पछाडिसम्म रहेको छ, माथिपट्टि यस्तो संरचनाहरू बनिसकेको छ भने यो बाटो हेर्न सक्नुहुन्छ है त। मजाको यो 20 फुटे बाटो पाउनुहुन्छ तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु यो बाटो होइन। गाउँ समाज बस्तीहरू बसिसकेको छ, यो मजाको 20 फुटे बाटो रहेको छ है। हेर्न सक्नुहुन्छ यस्तो खाले यो बाटो भयो भने यहाँदेखि पुरै भ्यू मजाले पाउनुहुन्छ तपाईँहरूले। यहाँदेखि हिमालको भ्यू छर्लङ्गै पाउनुहुन्छ है त। तपाईँहरूलाई जस्ताको तस्तै जानकारी राख्दैछु भने अब जग्गा यहाँदेखि अगाडिसम्म रहेको छ, यहाँनिर यस्तो संरचनाहरू बनेको छ। तपाईँलाई तलै लगेर जाँदैछु, जस्ताको तस्तै देखाउँदैछु है। हेर्न सक्नुहुन्छ होइन, यस्तो खाले साँध रहेको छ भन्दा पनि हुन्छ। यहाँदेखि टक्क सिधा पछाडि जान्छ, नक्सामा टक्क यो मोबाइल आकारको रहेको छ। तपाईँहरूलाई जस्ताको तस्तै जानकारी दिँदैछु है। अब यहाँदेखि पनि हेर्न सक्नुहुन्छ यो भाग यस्तो रहेको छ, तपाईँलाई जस्ताको तस्तै जानकारी दिँदैछु सर। आहा, अनि ल हेर्नुहोस् है, संरचनाहरू बनिसकेको छ, मजाको हेर्न सक्नुहुन्छ। यहाँनिर यस्तो खाले रहेको छ भने पानीको धारो है, पानी मजाले आउँछ है, यहाँनिर पानी प्रशस्त आउँछ। तपाईँलाई यो पनि जानकारी गराउन चाहेँ होइन। पानी अहिले पनि मजाले आइरहेको छ, भर्खरै मैले पानीको धारो खोलेँ होइन। पानी सफा पानी, खाने पानी मजाले आउँछ है त। यहाँनिर पानीलाई प्रशस्त मात्रामा सुविधा भन्दा पनि हुन्छ भने अब तपाईँहरूलाई यहाँदेखि अगाडिसम्मै लगेर जाँदैछु होइन। अगाडिको भागको दृश्य पनि सबै देखाउनेछु, हेर्नु होला है। यो स्टेप स्टेप गरेको बारीको गराहरू रहेको छ होइन। तपाईँले अलिकति मिलाएर मजाले व्यापार बिजनेसहरू गर्न सक्नुहुन्छ। अगाडिसम्म रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ सर र होइन। अब तपाईँलाई यतातिरको दृश्य पनि देखाउनेछु। यहाँदेखि अगाडिसम्म रहेको छ, जस्ताको तस्तै सम्पूर्ण जानकारी दिँदैछु है त। ल हेर्नुहोस्, यहाँदेखि अगाडिसम्म ऊ त्यो तलपट्टिको त्यो रातो रातो बारीहरू देख्नुभयो, भर्खरै खनेको होइन, त्यहाँसम्म पर्छ है त। ल तपाईँहरूलाई यहाँदेखि देखाउँदैछु, यस्तो खाले रहेको छ बारीको गराहरू जस्ताको तस्तै है त। अब यताबाट पनि हेर्न सक्नुहुन्छ, यताबाट पनि यहाँसम्म पर्छ। तपाईँलाई यो साँध त देखाउनु परिहाल्यो नि, यहाँ अगाडिसम्म रहेको छ, हेर्न सक्नुहुन्छ, लगभग यहाँसम्म आउँछ है त। ल यहाँदेखि सिधा तल जान्छ। यो नयाँ बारीहरू हेर्न सक्नुहुन्छ, मकै बारी रहेको छ, त्योभन्दा तलपट्टि भने गराहरू यस्तो खाले रहेको छ, स्टेप स्टेप गरेको, भिर पाखो पहिरो जाने केही छैन। अब यो जग्गादेखि भ्यू पुरै यो काठमाडौँ भक्तपुर ललितपुरसम्मको भ्यू र यो साइडमा सारा हिमालको भ्यू मजाले हेर्न सक्नुहुनेछ तपाईँहरूले है त। अब तपाईँहरूले यो जग्गा हेरिसक्नुभयो भने अझै तपाईँहरूलाई तलतिरै लगेर देखाउने छु होइन, सबै देखाउनु त परिहाल्यो नि। ल है, जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि पनि यस्तो खाले रहेको छ है त। ल टक्क यहाँदेखि सरर हेर्न सक्नुहुन्छ यो बारी है, भिर पाखो पहिरो जाने केही छैन है त। ल हेर्नुहोस्, यो बारीको गराहरू अगाडिसम्म रहेको छ यस्तो खाले। आहा, नि तपाईँले हेर्न सक्नुहुन्छ। आउनुहोस्, चित्त बुझाउनुहोस् अनि लिन सक्नुहुन्छ है त। मैले डाइरेक्ट आएर किनिहाल्नुपर्छ भन्दिनँ, तर यो जसले हेर्नुहुन्छ सुरुमा थाहा पाउनुहुन्छ, उहाँले लगानी गर्नुहुन्छ। किनकि यो जग्गा हेर्दा बित्तिकै पैसा हुन्थ्यो भने मैले लगानी गरौँ कि जस्तो पनि आयो होइन। मेरो धेरै ठाउँमा लगानी भएको हुँदा अहिले मसँग ब्यालेन्स छैन, त्यो हुँदा मैले लगानी गर्न सकिनँ। तपाईँहरूको लागि यो देखाउँदैछु, तपाईँहरू आएर लगानी गरेर मजाले लिन सक्नुहुनेछ फाइदा है त। अब यो जग्गा लिँदै गर्दा फाइदा के के छ भन्दाखेरि सबै जानकारी दिनेछु तपाईँहरूलाई सुरुदेखि नै। अब पहिला यो जग्गा देखाउने छु होइन, कहाँदेखि कहाँसम्म। माथिको साइडमा बाटो पर्यो, बाटो हेरिहाल्नु भयो, त्यो जस्ताको टरो छ होइन, त्यहाँसम्म अगाडि बाटो भयो भने यहाँ त्यो नयाँ रातो माटोसम्म पर्छ, एक रोपनी जग्गा अगाडि त्यहाँसम्म पर्छ। अब यहाँ माथिसम्म टक्क तपाईँहरूलाई देखाउने छु। अब यो जग्गा किन्दै गर्दा तपाईँहरूलाई फाइदा मेन कुरा एक नम्बरमा भनेको यो हाइटमा रहेको है, पुरै भ्यू हेर्न सकिने, हिमालको भ्यू हेर्न सकिने होइन। अब अर्को कुरा भनेको काठमाडौँ भक्तपुर ललितपुरको भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, टुरिज्म एरिया, रिसोर्ट खोल्छु भन्दा पनि मिल्ने है। अब दुई नम्बरमा भनेको यो एरियाको सबैभन्दा सस्तो र राम्रो हाइटमा टक्क मिलेको, भिर पाखो छैन, पहिरो जाला छैन, खोलाले बगाउला छैन, त्यस्तो केही नभएको टक्क मिलेको हाइटको जग्गा है त। अब तपाईँले 3 नम्बरमा भनेको अगाडि मजाले 20 फुटे बाटो पाइ नै हाल्नुहुन्छ। 20 फुटे बाटो भइसकेपछि तपाईँले अहिले जुनसुकै व्यवसाय गर्छु भन्दा पनि मिल्ने, सर र जुनसुकै गाडी ल्याउँछु भन्दा पनि मिल्ने, यति राम्रो जग्गा रहेको छ है त। ल जग्गासँगै यहाँ फुलहरू पनि एकदमै राम्रो राम्रो फुलिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब जग्गा यही नै हो, हेर्न सक्नुहुन्छ। यो संरचनाहरू बनेको भने स्टेप स्टेपको बारीको गराहरू रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। अब यो जग्गामा आउने लोकेसन काठमाडौँमा हुनुहुन्छ, भक्तपुरमा हुनुहुन्छ, ललितपुरमा हुनुहुन्छ भने जताबाट पनि आउन सक्नुहुन्छ। एकदमै लगभग यो हाइटमा रहेको होइन, काठमाडौँदेखि तपाईँहरू रिङ रोड चाबेल हुँदै ट्याक्क बौद्ध जोरपाटी हुँदै साखुभन्दा माथि सर्र आउनुभयो भने यो झुलेमा आइपुग्नुहुन्छ। यसै गरी अब तपाईँहरू भक्तपुरदेखि पनि नगरकोट आएपछि माथि टक्क आउनुभयो भने जर्सिङ पौवाको माथि सर्र आइपुग्नुहुन्छ। जताबाट आउँदा पनि बिचमा यति राम्रो जग्गा बिक्रीमा रहेको छ होइन। यो टोटल 1 रोपनी जग्गा रहेको छ, अगाडि 20 फुटे बाटो पाउनुहुन्छ। एरियामै आनाको 8-9 लाख चलिसकेको रहेछ, तपाईँहरू आफै आएर बुझ्न पनि सक्नुहुन्छ। अहिले जग्गा धनीले इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ, जम्मा आनाको 5 लाखले दिँदै हुनुहुन्छ है। अब यति राम्रो जग्गाको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी होइन, वरिपरिको दृश्य राखिसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला, किनौ किनौ पनि लागिसक्यो होला होइन। जस्ताको तस्तै जानकारी राखिसकेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। अहिले हामी चौकी भन्ज्याङमा आइपुगेका छौँ है। टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई म बाटोको दृश्य जस्ताको तस्तै देखाउनेछु। तपाईँहरू यताबाट अगाडिबाट आउनुभयो भने सर र यहाँनिर यो चौकी भन्ज्याङ चोकमा आइपुग्नुहुन्छ। सर र यो चौकी भन्ज्याङदेखि यता पारी जाने भयो, यो आएको बाटो भयो, भ्यू हेर्न सक्नुहुन्छ भने अब यो साइडदेखि सर र तपाईँहरूले हेर्न सक्नुहुन्छ उतापट्टि धाप ड्याम होइन, कहाँ कहाँ जाने बाटो छ, चिसापानी नुवाकोट निस्किने बाटो। अब यो माथि अलिकति माथि जानुभयो भने यहाँबाट आजको बिक्रीमा रहेको जग्गामा सर र जान मिल्ने बाटो यही नै हो। ठुला ठुला रिसोर्ट छ होइन, चौकी भन्ज्याङ यसैलाई भन्छ।
तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ यस्तो खाले दृश्य रहेको छ। यहाँदेखि तपाईँले हेर्न सक्नुहुन्छ, यता जानुभयो भने मेन हाइवे बाटो भइहाल्यो, यता माथि जानुभयो भने आजको किमा रहेको जग्गासम्म ट्याक्क आउने बाटोको लोकेसन यही नै हो। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। आहा, नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वडा नम्बर 4 को झुलेमा रहेको। ठ्याक्कै यो जग्गामा आउनको लागि तपाईँहरू जताबाट आउँदा पनि हुन्छ, काठमाडौँ, भक्तपुर या काभ्रे बनेपा आउँदै पनि सर आइपुग्नुहुन्छ। तपाईँहरू काठमाडौँ हुनुहुन्छ भने काठमाडौँको रिङ रोड सर र चाबेल बौद्ध जोरपाटी हुँदै साखु, साखुभन्दा अलिकति माथि आउनुभयो भने ठ्याक्कै यो झुलेमा आइपुग्नुहुन्छ है त। अब यो टोटल जग्गा एक रोपनी रहेको छ, बाटो सर र 20 फुटे पाउनुहुन्छ तपाईँहरूले है। अहिले पनि मजाले रिसोर्टहरू सञ्चालन गरेर व्यापार गर्छु भन्दा मिल्ने, अहिले लगानी गरेर पछि निकै फाइदा लिन्छु भन्दा पनि मिल्ने है। किनकि वरिपरि आनाको 7-8 चलिसकेको छ, कारोबार पनि भइसकेको छ। जग्गाधनीले इमर्जेन्सी बिक्रीमा राख्नुभएको छ, त्यो हुँदा जम्मा आनाको 5 लाखले दिँदै हुनुहुन्छ है। केही दिनको लागि अफर भन्दा पनि हुन्छ, 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ। अब यो एरियामा पानीको प्रशस्त मात्रामा सुविधा पाउनुहुन्छ, बत्तीको सुविधा पाउनुहुन्छ, बिहानदेखि बेलुकासम्म घाम लाग्ने। अब यो जग्गा हुँदै तपाईँहरू यता माथितिर होइन नुवाकोटसम्म पुग्नुहुन्छ है त। ठुलो बाटो पनि नजिकै रहेको छ है। धाप ड्याम, नुवाकोट होइन, वरिपरिको भ्यू हेर्न सकिने ठाउँमा यस्तो राम्रो जग्गा किन्न चाहनुहुन्छ, लिन चाहनुहुन्छ, ढिला नगर्नुहोस् है त। अगाडिपट्टि हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइ लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। आहा, अनि यति ठुलो प्लोटिङ 18 लाखले। अब यहाँ सर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नु चाहिँ। नमस्कार सर, नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते प्रेमजी, एकदम ठिक छु।
यो ठ्याक्कै लोकेसन खुलाइदिनुहोस् त, कहाँ हो यो जग्गाको?
ठ्याक्कै यो मूलपानी ब्रह्मखेल चोकबाट 2 किलोमिटर उत्तरको जग्गा हो।
हजुर हजुर, अनि यो तपाईँको जग्गा किन किन्ने त्यो पनि खुलाइदिनुहोस्।
पहिलो कुरा तपाईँ जग्गामा हेर्नु सक्नु, न कुलो छ, न खोल्सी छ, न कुनै पहाड छ, कम्प्लिटली तराई जस्तो जमिन छ।
हजुर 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 हजुर, सम्म फाट तराई जस्तो।
हेर्नु भएको छ, दुईतिर 32 फुटे बाटोको बिचको जमिन हो।
हजुर हजुर
बुढानीलकण्ठबाट जम्मा 3-4 किलोमिटर यताको जग्गा भन्दा नि हुन्छ।
हजुर हजुर,
सेकेन्ड बुढानीलकण्ठ भन्छु, प्राइम लोकेसन छ, भिआइपी बस्ती छ।
ओहो एकदमै राम्रो। हजुर, अनि मूल्य ठ्याक्कै कति राख्नुभएको छ?
हजुर, अब यो मेन 32 फुटे बाटोमा आनेको 30-35 भनिहाल्छ।
हजुर हजुर
अहिले हामीले यो एरियामा तपाईँको 25-26 भन्दा घटी जग्गा पाइन्न।
हजुर हजुर,
मात्र एक हप्ताको लागि सेम नै तपाईँले बैना गर्ने हिसाबले आउनुहुन्छ भने 18 लाखदेखि 23 लाखसम्म आना दिन्छ।
जम्मा 18 लाखदेखि 23 लाख आनाले दिँदै हुनुहुन्छ। लोनको सुविधा छ कि छैन?
50% तपाईँलाई ब्याङ्क फेसिलिटी छ। तपाईँको हातमा क्यास भनेको 35-40 लाख भयो भने जग्गा पास हुन्छ, पास हुन्छ।
3 आनाको टुक्रा पास गर्न दिनुहुन्छ। ल, राम्रो जानकारी राख्नु, धन्यवाद।
Thank you, thank you.
सुनिहाल्नु भयो, ढिला नगर्नु है त। यस्तो जग्गा हेर्दै हुनुहुन्छ होइन, सरले त सम्पूर्ण जानकारी राखिसक्नु भएको छ, मन पारिसक्नु भयो होला। अब सर हेर्नुहोस् न, यस्तो तराई जस्तो सम्म फाँटमा, आहा नि जग्गा हेर्दा बित्तिकै किनौ किनौ लाग्ने, लोभै लाग्दो। अब यो जग्गाको साइडमा के छ भन्दाखेरि ठुलो 32 फुटे दुई साइड नै हाइवे बाटो रहेको छ। न खोलो, न कुलो, न बाढीले बगाउला भन्नु, न गहिरो होला भन्नु, न तपाईँहरूले डुबान होला भन्नु है त। यस्तो राम्रो जग्गा, सबै सुविधा सम्पन्न रहेको जग्गा एकदमै सस्तोमा पाउँदै हुनुहुन्छ है। जम्मा आनाको धेरै छैन है, 18 देखि 23 लाख मात्रै राख्नुभएको छ। पानी, बत्ती, गाउँ समाज बस्तीहरू सबै पाइ नै हाल्नुहुन्छ। लिन चाहनुहुन्छ ढिला नगर्नु, साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग। आनाको 20-22 लाख चलेको ठाउँमा काठमाडौँमा कतिले जम्मा 14 लाखदेखि सुरुका टुकुराहरू, त्यो पनि बाटो सरेर 32 फुटे माइकहरू चल्ने ढलान सरेर यति राम्रो प्लोटिङमा भित्री बाटो पनि मजाको ढलान रहेको, टक्क हाइटमा रहेको, पुरै भ्यू हेर्न सकिने ठाउँमा यस्तो राम्रो जग्गा रहेको छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि यो जग्गा हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ है। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। आजको किमा रहेको जग्गा यही नै हो, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। टक्क सेरवाल ठुलै लगाउनु भएको छ मजाले। बाटो हेर्नुहोस् न, आहा फिलिली ढलान 32 फुटे सरर ढलान बाटो, माइक्रो चल्ने सरर जग्गामा हेर्नुहोस् न, बाटो मजाको ढलान बाटो पाउनुहुन्छ है त। अब बत्तीको पोल मजाले राखिएको छ भने खानेपानीको पनि सुविधा रहेको छ। जग्गाको ठ्याक्कै साइडमा हेर्नुहोस् न, राम्रो राम्रो घरहरू बनिसकेको छ है। अब टक्क बाटोको लेभलभन्दा हल्का माथिपट्टि रहेको पुरै काठमाडौँ भक्तपुर ललितपुरको भ्यू मजाले हेर्न सकिने यति राम्रो जग्गा बिक्रीमा रहेको छ है। मौकाको फाइदा उठाइहाल्नु होला। यो जग्गा हेर्न सक्नुहुन्छ तपाईँलाई प्लोटिङ जस्ताको तस्तै देखाउँदैछु है त। अब तपाईँले यस्तो राम्रो जग्गा हेर्दै हुनुहुन्छ होइन, मौकाको फाइदा उठाइहाल्नु होला। बाटो पनि सर र ढलान बाटो पाउनुहुन्छ भने बस्तीको बिचमा रहेको जग्गा रहेको छ। यति राम्रो जग्गा तपाईँहरूले मन ढुक्कले पार्नुहुन्छ है त। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाउनुहोस् र अनि लिन सक्नुहुनेछ है त। ल मजाको जग्गा रहेको छ। यस्तो राम्रो बारेमा वरिपरिबाट देखाउँदैछु तपाईँलाई टक्क यहाँदेखि। आहा नि यति राम्रो जग्गा। ल हेर्नुहोस्, यो बाटो भयो भने अब तपाईँले यहाँदेखि हेर्न सक्नुहुन्छ, यहाँदेखि सर्लक्क ल हेर्नुहोस् है त। यहाँदेखि मिलेको टुकुराहरू छानी छानी रोजी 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 लिन है त। अब यस्तो मिलेको जग्गाहरू रहेको छ, तपाईँहरू एकचोटि भिजिट मात्रै गर्न आउनुहोस् है त। तपाईँले ढुक्कले मन पार्नुहुन्छ, किन तपाईँहरूसँग मात्र 25 लाख क्यास भयो भने यति राम्रो जग्गा आफ्नो नाममा बनाउन सक्नुहुनेछ है त। मौकाको फाइदा उठाइहाल्नु होला। यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै हो काठमाडौँको मूलपानी चौरको उत्तरी साइडमा बुलबु भन्ने ठाउँमा यति राम्रो प्लोटिङको जग्गा है त। मजाको यो बाहिरी रिङ रोड, बाहिरी चक्रपथले जोडिएको जग्गा, मजाको 32 फुटे ढलान बाटो, माइक्रो चल्ने बाटो रहेको छ भने बाटोभन्दा टक्क अलिकति लेभल माथिको जग्गा रहेको छ। भित्री बाटो पनि सारेर ढलानै रहेको छ, बत्तीको पोल, खानेपानीको प्रशस्त मात्रामा सुविधा। अब यो एरियामा अलिकति अगाडि जानुहुन्छ भने आनाको 20 लाख 22 लाख चलिसकेको छ। अझै अगाडि मेन बाटोतिर जानुहुन्छ भने 30-35 लाख पनि पुगिसकेको छ है। तपाईँले यो बाहिरी रिङ रोडमा रहेको जग्गा, पछिको लागि अगाडिको लिन्छु भन्दा पनि कमर्सियल हुने जग्गा अहिले कतिदेखि सुरु, जम्मा आनाको 14 लाखदेखि 16 लाख 50 हजारले दिँदै हुनुहुन्छ है। त्यो पनि छानेर रोजेर राम्रो राम्रो टुकुराहरू। पैसा पुग्दैन भने लोनको सुविधा पनि रहेको छ। तपाईँहरू सेम डे आएर बयाना गर्नुहुन्छ भने 1 देखि 1.5 लाख डिस्काउन्ट पनि रहेको छ। अब यस्तो अफरमा लिन चाहनुहुन्छ, ढिला नगर्नु, साइडमा मैले नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। आजका बिक्रीमा रहेका विभिन्न ठाउँका घर जग्गाहरूको भिडियो देखाइसकेको छु, मन पारिसक्नुभयो होला, किन किन पनि लागिसक्यो होला होइन त। तपाईँलाई कति नम्बरको जग्गा मन पर्यो तल कमेन्टमा लेखिहाल्नुहोस् र जुन जग्गा मन परेको थियो नि त्यही साइडमा जग्गाको लागि भनेर जग्गा धनी या सम्बन्धित व्यक्तिकै नम्बर राखेको हुन्छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर पनि लिन सक्नुहुनेछ। आगामी दिनहरूमा पनि तपाईँलाई यस्तै यस्तै सस्तो सस्तो आपत परेको लोनले तान्न लागेका जग्गाहरूको भिडियो लिएर आउने नै छु भन्दै यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, एकदमै धन्यवाद दिन चाहन्छु। र तपाईँलाई कुन एरियामा कति बजेटको जग्गा चाहिने या घर चाहिने तल कमेन्टमा लेखिहाल्नुहोस् है त। हस् त, नमस्ते, धन्यवाद।